यो जुन पछाडि भ्यान देख्दै हुनुहुन्छ यो हो क्याम्पर भ्यान र यसलाई हामीहरूले चाहिँ एम्टी कार्गो भ्यानबाट कन्भर्ट गऱ्यौँ। कन्भर्ट गर्नको लागि 10 महिना लागेको थियो, तर खर्च भने चाहिँ कति लाग्यो यहाँहरू धेरैजनाले प्रश्न सोध्नुभयो र यसको विषयमा चाहिँ आज हामी कुरा गर्नेछौँ। नमस्ते गाइस, म भास्कर।
नमस्ते, म टेनु। तपाईँहरूले हाम्रो यो भ्यान टुरको भिडियो टिकटकमा एकदमै धेरै मन पराइदिनु भयो र धेरैले क्वेसन सोध्नु भएछ कि यो भ्यान कस्टको बारेमा। त्यही क्वेसनहरूलाई हेरेर हामीले यो भिडियो बनाउँदैछौँ आज चाहिँ। प्लिज लास्टसम्म हेरिदिनु होला। यो भ्यानमा हामीले सबैभन्दा पहिलो काम नै यो ठुलो झ्याल लगाएर गरेको थियौँ। यो ठुलो झ्याल चाहिँ हामीले अनलाइनबाट अर्डर गरेको हो अनि यसको कस्ट $830 भएको थियो, जुन चाहिँ सिपिङ फी पनि इन्क्लुड गरियो अरे।
हामीसँग चारवटा सोलर प्यानल छ र चारवटा सोलर प्यानल चाहिँ 500 वाटको हो टोटल र त्यसको खर्च चाहिँ $1050 हो, जुन चाहिँ सिपिङ फिस इन्क्लुड गरियो अरे। र सोलर प्यानल इन्स्टल गर्नको लागि हामीहरूलाई बार चाहिन्छ, यहाँदेखि परसम्मको र उतापट्टिदेखि उतापट्टिसम्मको। हामीसँग दुईवटा युनिस्ट्रट्स बारले इन्स्टल गर्दाखेरि त्यो युनिस्ट्रट्सलाई $70 लागेको थियो।
हाम्रो भित्र चाहिँ यहाँ ग्यास कुकटप छ, यसलाई चाहिँ हामीले 129 इन्क्लुडिङ सिपिङ कस्ट गरेको रहेछौँ।
त्यो चाहिँ चुलो मात्रै होइन,
चुलोलाई मात्रै, यो चुलोलाई मात्रै 129 इन्क्लुडिङ सिपिङ कस्ट। अन्त यो हाम्रो किचन बेन्च टप र यो यतापट्टिको अर्को बेन्च टपलाई चाहिँ हामीहरूले 199 गरेको रहेछौँ।
एउटै किनेको थियो, त्यसलाई दुईवटा बनाएको,
एउटै लामो किनेको थियो, त्यसलाई चाहिँ हामीले साइज अनुसार काटेर दुईवटा बनाएर यहाँ राखेको।
काटेर डिभाइड।
अर्को भने हाम्रो यो डाइनिङ टेबल छ यहाँनिर, यसलाई चाहिँ हामीहरूले $79 किनेको रहेछौँ। यो चाहिँ हामीले बनिङ्सबाट किनेको हो, यी क्यान्सबाटै, सो यसको चाहिँ सिपिङ फी तिरिराख्नु परेन। अनि हाम्रो सिलिङमा रहेको छ दुईवटा म्याक्स एयर फ्यान, एउटा अगाडि छ भने अर्को पछाडि छ। यो चाहिँ हाम्रो भेन्टिलेसनको लागि हो, हामीले यो अनलाइनबाट अर्डर गरेको थियौँ। यसको प्राइस चाहिँ 998 इन्क्लुडिङ सिपिङ फी गरिवरी हो। अनि हामीसँग अर्को स्काइलाइट, डोमेस्टिक स्काइलाइट भन्छ, जुन चाहिँ हामीले अनलाइनबाट नै अर्डर गरेको थियौँ, यो चाहिँ यहाँनिर रहेको छ। यसको प्राइस रहेको छ $331 इन्क्लुडिङ सिपिङ फी गरिवरी। र हामीसँग अर्को भनेको यो फ्रिज रहेको छ यहाँनिर, यो चाहिँ हामीले क्यान्सबाट नै किनेको हो अनि यसको प्राइस चाहिँ $550 रहेको छ। हामीसँग छ अरू यो कुसन, यहाँनिर हाम्रो यो चाहिँ बस्ने र सुत्ने दुइटै कुसन हो। यो हामीले क्यान्सबाटै किनेको हो।
बेड म्याट्रेस।
अनि यो फेब्रिक पनि यही क्यान्सबाटै किनेको, स्पोटलाइटबाट। हामीहरूले यो सिलाउनको लागि चाहिँ एकजनालाई दिएको थियौँ। यो टोटल गरिवरी हामीसँग 600 परेछ यति सबैलाई।
ओके, हामीसँग यहाँनिर अर्को फ्यान छ जुन चाहिँ सोरोको फ्यान भन्छ, 12 भोल्टबाट रन हुने र यसलाई चाहिँ $159 यहीँ लोकल स्टलबाटै किनेको हो। हामीसँग यो बस्ने मुनि चाहिँ इलेक्ट्रिकल बोर्ड, हाम्रो ब्याट्री अनि इन्भर्टर छ। इलेक्ट्रिकल बोर्डलाई हामीहरूले एनर्ड्राइभ कम्पनीबाट किनेको हो, प्री वायर्ड बोर्ड हो। त्यसलाई चाहिँ $3785मा इन्क्लुडिङ सिपिङ फिस। भने हाम्रो ब्याट्री चाहिँ BTech Bluetooth text battery lithium battery हो। दुईवटा ब्याट्रीलाई चाहिँ $4338 परेको रहेछ, जुन चाहिँ इन्क्लुडिङ सिपिङ फिस। एकदमै महँगो ब्याट्री हो यो। ब्याट्रीको वारेन्टी राम्रो पनि हुन्छ र राम्रो कम्पनीको ब्याट्री हो, त्यही भएर अलिकति महँगो परेको हो। सस्तो मस्त ब्याट्री अलिकति डेन्जरै हुन्छ बेड मुनि राख्नको लागि, त्यो भएर चाहिँ अलिकति पैसा धेरै नै हालेर सेफ्टीको लागि पनि हामीहरूले त्यसमा त्यसरी इन्भेस्ट गरेको हो। भने हाम्रो इन्भर्टर 2000 वाटको इन्भर्टर यहीँभित्र छ, त्यसलाई चाहिँ $1008मा किनेको रहेछौँ इन्क्लुडिङ सिपिङ फिस। र अर्को कुरो अब 12 भोल्ट वायरिङ सबै मैले आफै गरेको हो भ्यानमा भने 240 भोल्ट भनेको चाहिँ तपाईँको यो जुन सकेट्सहरू हुन्छ हाम्रो 240 भोल्टको एप्लायन्सेसहरू चलाउनको लागि हाम्रो इन्भर्टरदेखि तपाईँको बाहिरको 240 भोल्ट चार्जिङ इनलेटदेखि लिएर जुन त्यो वायरिङ गर्यो त्यो चाहिँ प्रोफेसनल लगाउनु पर्ने हुन्छ, इलेक्ट्रिसियन हामीहरूले गर्न मिल्दैन, किनकि 240 भोल्ट भ्यानभित्र राख्ने बित्तिकै तपाईँको कम्प्लायन्स सर्टिफिकेट चाहिन्छ ट्रान्सपोर्ट डिपार्टमेन्टलाई भ्यान रेजिस्टर गर्नको लागि। त्यो हुनाले चाहिँ 240को वायरिङ चाहिँ इलेक्ट्रिसियनले गर्यो र त्यति गरेको मात्रै उसले with the compliance safety certificates दिँदाखेरि टोटल कस्ट $1340 लागेछ हामीलाई। एकदमै महँगो हो यो चाहिँ। लगभग सायद उसले 3-4 घन्टा काम गरेको थियो। अर्को रह्यो हाम्रो फ्लोरिङ, भुइँको विषयमा यो फ्लोरिङको जुन यो भाइनल सिट छ त्यसलाई मात्र हामीले $370 जुन चाहिँ ग्लु हुन्छ यसलाई टाँस्ने त्यो इन्क्लुड गरियो अरे। हामीसँग यहाँनिर सिङ्क छ थालबुट्टा धुनको लागि, यो यहाँनिर यो चाहिँ यहीँ लोकल स्टोरबाटै किनेको हो। र ट्याप र यो सिङ्कको कस्ट चाहिँ कति पर्यो भने $458 परेछ। भने हामीसँग मुनि चाहिँ वाटर फिल्टर छ। सिङ्कमा पानी आउनुभन्दा अगाडि वाटर फिल्टर भएर आउँछ। वाटर फिल्टर चाहिँ यहाँ मुनि छ र यसको खर्च चाहिँ $120 लागेछ। यो पनि यहीँ लोकल स्टोरबाटै किनेको हो। पानी अब ट्याङ्कबाट ट्यापसम्म ल्याउनको लागि पम्प चाहिन्छ। वाटर पम्पलाई चाहिँ $169 परेछ। अब कुरा गरौँ हाम्रो सावरको। अब सावरको विषयमा कुरा गर्नु पर्दाखेरि यो तल बेसबाटै गफ गरौँ। यो जुन हाम्रो बेस छ यो चाहिँ स्टेनलेस स्टिल हो, 304 स्टेनलेस स्टिल भन्छ। एकदमै राम्रो स्टेनलेस स्टिल हो, जुनमा चाहिँ खियाहरू केही पनि आउँदैन। यो चाहिँ हाम्रो लोकल फेब्रिकेटर यहाँ केन्समै एउटा स्टोरले बनाएको एउटा कम्पनीले। त्यसरी अब यो कस्टम बिल्ड गर्दाखेरि यसलाई चाहिँ अलिकति महँगो पर्यो। अनलाइनमा चाहिँ सस्तै पाउँछ, जुन चाहिँ सिरामिक प्लेटेड अथवा लाबरको पाउँछ। हामीले त्यो चाहिँ नलगाएको किनभने त्यो लाबर टुट्यो फुट्यो भने पानी लिक हुने चान्स हुन्छ र पछि फ्युचरमा अलिकति प्रब्लम हुन्छ। लङ टर्मलाई राम्रो होस् भनेर हामीहरूले स्टेनलेस स्टिलकै लगाएको हो। यो लगाउनको लागि यो कस्टमाइज गरेर बिल्ड गर्नको लागि मात्रै $770 लागेछ। यो सानो प्लेट छ 800 बाई 700 को, त्यतिलाई मात्रै तपाईँको त्यत्रो महँगो पर्यो। भने हाम्रो यो जुन वेट वाल प्यानल भन्छ, यो जुन वाल छ बाहिरको, यो एक्सटर्नल वाल्स, यसलाई पनि लोकल स्टोरबाटै किनेको हो। यो किन्दाखेरि हामीहरूले तिनवटा किन्नुपर्ने भयो। जुन यो वेट वाल प्यानल पाउँथ्यो त्यसको मेजरमेन्टको आधारमा हामीहरूले डिभाइड गरेर यो तिनवटा पिस बनाउन सकेन, त्यो हुँदाखेरि तिनैवटा किन्नुपर्ने भयो र त्यसको टोटल खर्च चाहिँ $600 पर्यो भने हामीसँग अब यो टोइलेट डोर पनि हामीहरूले लोकल स्टोरबाटै किनेको हो र यसलाई परेछ $51, $51। भने तपाईँको अब यो जुन टोइलेटको बेस छ, यो जुन बेस र यो स्लाइडरलाई गरेर तपाईँको यो जुन हाम्रो सावरको बेस छ त्यो र यो टोइलेटको बेस यो पनि 304 स्टेनलेस स्टिलकै बनाएको हो। किनकि काठको बनाउन सकिन्थ्यो यो, तर यो पनि किनकि मान्छे बस्ने भएको कारणले गर्दाखेरि काठ भाँचिन सक्छ, त्यो हुँदाखेरि स्टेनलेस स्टिलकै लगाउनु पर्यो। र यो यसको खर्च तपाईँको $350 यो स्लाइडिङ बेसलाई मात्र त्यतिलाई पर्यो। स्लाइडिङलाई त्यति पर्यो भने तपाईँको अब यो टोइलेट चाहिँ कम्पोस्ट टोइलेट हो, यसलाई पनि अलिकति महँगो नै पर्छ र टोइलेटको दाम चाहिँ $1495 इन्क्लुडिङ सिपिङ फिस। यो पनि अनलाइन नै मगाउनु पर्ने हुन्छ। यसको अलिकति राम्रो फङ्सन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति महँगो परेको हो। सावर मिक्सर र सावर हेडलाई चाहिँ तपाईँको सावर मिक्सरलाई मात्र $165 पर्यो भने यो सावर हेडलाई र यो बारलाई गरेर 265 परेछ। हामीसँग यो सावर डोर छ, यो जुन स्लाइडिङ डोर हो, यसलाई पनि अनलाइनबाटै मगाएको र यसको खर्च चाहिँ $375 परेछ अनलाइनबाट मगाउँदाखेरि। यो आउँदाखेरि अलिकति ठुलो सावरकै लागि आएको थियो र काटेर हामीहरूले एडजस्ट गरेर ठक्क यो साइजमा बनाउनु परेको। यो टेबल अड्याउने यो जुन हाम्रो होल्डर छ यसलाई पनि अनलाइनबाटै मगाएको र यसको खर्च चाहिँ $90 परेको रहेछ इन्क्लुडिङ the shipping fees. हामीलाई भ्यानमा तातो पानी र जाडो महिनाको बेला हिटर चाहिन्छ। वाटर बोइलर र त्यो जुन हिटर एउटै सिस्टमबाट आउँछ, त्यो डिभाइस चाहिँ हामीसँग यहाँभित्र छ, त्यसलाई भन्छ ट्रुमा कोम्बी D6। र ट्रुमा कोम्बी D6लाई परेको रहेछ 4625। यसमा चाहिँ म एकदमै रिग्रेटेड छु, किनभने जब मैले यो सामान किनेँ 4625, भरे एक महिना, I think एक महिना पछाडि फेरि चेक गर्दाखेरि तपाईँको 3700 समथिङ मात्र थियो। अनि मैले रिटर्न गर्न खोज्दा पनि मानेन उनीहरू, त्यही प्राइसमा दिए भन्दाखेरि it was very unfortunate र अलिकति ज्यादा नै हाल्नु पर्यो। तर एकदमै राम्रो डिभाइस हो, तपाईँको भ्यानलाई क्विक तातो बनाइदिन्छ जाडो महिनाको टाइममा भने वाटर बोइलिङ पनि एकदमै फास्ट हुन्छ। नुहाउन र जाडो महिनामा थालबुटेका धुनको लागि एकदमै सजिलो हुन्छ। हामीसँग यहाँ पछाडि अर्को झ्याल छ। यो सानो झ्याललाई चाहिँ हामीले $296मा किनेको रहेथ्यौँ र त्यो पनि सिपिङ फिस इन्क्लुड गरेर नै हो। र त्यो माथिको लाइट छ जुन चाहिँ $45मा किनेको हामीले। यो हाम्रो charging inlet, 240 volt charging inlet, यसलाई चाहिँ हामीहरूले $35 BCFबाट किनेको रहेछौँ। यो ग्यास बक्सलाई मात्र हामीहरूले $524मा इन्क्लुडिङ सिपिङ फिस।
र ग्यासको बोटल्स, ग्यास बोतल या ग्यास सिलिन्डर, त्यसलाई चाहिँ हामीहरूले $49। र यो जुन ग्यास बोतलदेखि हाम्रो चुलोसम्म चाहिँ प्रोफेसनल ग्यास फिटर लगाएर प्लम्बिङ गर्नुपर्छ, हामीहरूले गर्न मिल्दैन because of the ल। त्यसको खर्च चाहिँ प्रोफेसनल ग्यास फिटरलाई चाहिँ हामीहरूले $824 तिरेको छौँ। त्यति तिरे बापत चाहिँ हामीहरूलाई सेफ्टी सर्टिफिकेट्स पनि मिलेको थियो, कम्प्लायन्स सेफ्टी सर्टिफिकेट्स भन्छ भ्यान रेजिस्टर गर्नको लागि। र हामीसँग यहाँनिर वाटर ट्याङ्क छ जुन चाहिँ मुनि छ, अहिले देखाउन सकिँदैन। वाटर ट्याङ्कलाई चाहिँ 90 लिटरको ड्रिङ्किङ वाटर ट्याङ्क हो, वाटर ट्याङ्क, त्यसलाई चाहिँ हामीहरूले $1595 इन्क्लुडिङ सिपिङ फिस। क्यान्समा जहाँ हामी बस्छौँ प्रायः सामान त्यति भेटिँदैन, यो सानो सहर हो। सबै कुरा हामीले ब्रिस्बेन, सिडनी, मेलबर्नबाटै अर्डर गर्नुपर्ने हुन्छ प्रायः जसो अनलाइनबाट। र अर्को भनेको वाटर लकेबल इनलेट, यो जुन देख्दै हुनुहुन्छ पानी फिलर लकेबल वाटर इनलेट, यसलाई चाहिँ हामीहरूले $58मा किनेको रहेछौँ। यो जुन झ्याल देख्दै हुनुहुन्छ उतापट्टिको झ्याल र यो झ्याललाई गरेर नै $296 परेको थियो सिपिङ कस्ट, त्यो मैले अघि भन्न बिर्सेछु। अब यो भ्यानलाई गर्मीमा हिटबाट जोगाउन र जाडोमा चिसोबाट जोगाउनको लागि हामीले इन्सुलेसन गर्नुपर्ने हुन्छ। जुन इन्सुलेसन कस्ट चाहिँ हाम्रो $1714 परेछ इन्सुलेसन कस्ट। त्यो चाहिँ किन महँगो भयो भन्दाखेरि चाहिँ हामीहरूले यो भ्यानको प्यानललाई भाइब्रेसन कम गर्नको लागि, गाडी कुदाउनको लागि चाहिँ हामीहरूले के भन्छ साउन्ड डेडनर इन्स्टल गर्नुपर्ने हुन्छ। जुन कम्पनीबाट हामीहरूले त्यो साउन्ड डेडनर मगायौँ त्यो कम्पनीबाट हामीहरूले इन्सुलेसन पनि एकैचोटि मगाएको कारणले गर्दाखेरि त्यसको सिपिङ फिस मात्रै $336 भएछ सामानको साइज र ओजनले गरेर। र टोटल खर्च यसको इन्सुलेसन सबै प्रोडक्टको गरेर चाहिँ $1714 भएको रहेछ। प्लस यो भ्यान हामीहरूले किन्दाखेरि तिनवटा सिटको थियो र तिनवटा सिट चाहिँ प्रपर थिएन, अनि यसलाई चाहिँ हामीहरूले दुईवटा सिटर मात्रै मोडिफिकेसन गर्नुपर्ने भयो। र त्यसमा चाहिँ अब engineer inspection fee van register गर्नको लागि चाहिँ इन्जिनियर लगाएर इन्सपेक्ट गराउनु पर्ने हुन्छ। त्यसको खर्च चाहिँ हाम्रो $200 लागेको रहेछ मोडिफिकेसन प्लेट पाउनको लागि मात्रै। र अन्त्यमा जब यो भ्यान सबै कम्प्लिट भयो, हामीहरूले ग्यासको कम्प्लायन्स सर्टिफिकेट पायौँ रेजिस्ट्रेसनको लागि भने इलेक्ट्रिसिटी को पनि 240 भोल्टको पनि कम्प्लायन्स सर्टिफिकेट पायौँ। अनि भ्यान कम्प्लिट भएपछि हामीहरूले भ्यान रेजिस्टर गर्नुपर्ने हुन्छ एज अ क्याम्पर भ्यान। त्यो गर्नको लागि चाहिँ इन्जिनियरले इन्सपेक्ट गर्नुपर्ने हुन्छ, भ्यान कतिको गहक भयो, यो भ्यानले जति पनि सामान बोक्नुपर्ने थियो त्योभन्दा बा ज्यादा भयो कि भएन, उनीहरूले ओजन गरेर हर कुरो सेक्युर छ कि छैन, ग्यासको कम्प्लायन्स सर्टिफिकेट छ छैन, इलेक्ट्रिसिटीको छ छैन, हर कुरो उनीहरूले सिटिङ क्यापेसिटीदेखि लिएर जस्तो कस्तो बनाएको छ उनीहरूले प्रपरली इन्सपेक्ट गर्नुपर्ने हुन्छ। रुफदेखि माथिको बाहिरको प्यानल्सहरू सबै इन्सपेक्ट गरिसकेर त्यसलाई चाहिँ यो भ्यानलाई चाहिँ as a camper van certified गरेको फिस मात्र तपाईँको $780 लागेको रहेछ। तपाईँहरूलाई यो जति पनि सामान देखायौँ हामीहरूले, यसलाई यति पर्छ त्यति पर्छ र सबै त्यति जोड्दाखेरि मात्र हाम्रो $31,590 पुगेको रहेछ भने त्यतिले मात्र त भ्यान चाहिँ बनेको होइन, किनकि हामीहरूलाई अरू थप कुरो चाहिने भनेको यो सिलिङको यो काठहरू भयो, सिलिङदेखि इलेक्ट्रिसिटीको लागि वायर्सहरू भयो, स्विचेसहरू भयो, अनि यो के भन्छ यो डोर प्यानल्स, यो काठ, जति पनि काठहरू लागेको छ यो भ्यानमा त्यसको खर्च जोडिएको छैन, त्यो एकछिनमा बताउने छु। यो वाल भयो, त्यो झ्याल वरिपरिको काठहरू भयो, सम्पूर्ण कुराहरू तपाईँको स्क्रु, बल्ट, नट्स, टाकटुक, अनि त्यहाँबाट ग्लुहरू, जति पनि ग्लु हामीहरूले युज गऱ्यौँ, मोस्ट एक्सपेन्सिभ भनेको हाम्रो यो सिकाफ्लेक्स ग्लु हो 252 जुन चाहिँ बनिङ्सबाट किनेको थियौँ, त्यो चाहिँ एकदमै महँगो थियो। अनि तपाईँको फ्लोरको बेसको काठ भयो जुन चाहिँ मरिन ग्रेडेड काठ हो यसको, भने बाथरुमको भित्रको जुन प्लाइवुड छ त्यो पनि मरिन ग्रेडेड हो। हाम्रो अगाडिको ढोका, पार्टिसन वालदेखि लिएर तपाईँको सोलर प्यानलको वायर्सहरू भयो, सबै कुरो, अनि इलेक्ट्रिसिटीको फ्युजेसहरू भयो, अनि यो ड्रको लागि हामीले जति पनि काठ किन्यौँ, यो ड्र स्लाइडर्सको यो जुन स्लाइडर्सहरू भयो, तपाईँको हिन्जेसहरू भयो, डोरको उता अगाडिको डोरको हिन्जेसहरू भयो, जति पनि तपाईँलाई देखाएको सामान बाहेक यहाँनिर जति पनि अरू खर्च लागेको छ हामीहरूले त्यसलाई टोटल गरेर निकालेको छौँ। $35,680 चाहिँ भ्यान कम्प्लिट भएको रहेछ, हर कुरो तपाईँको एड गरेर $35,680। त्यो पर्दा पनि हो, इभन त्यो पर्दाको पनि हामीले हिसाब राखेको छु, हर एउटा बल्टको पनि हिसाब राखेर गर्दाखेरि चाहिँ त्यति पुगेको छ। $35,680।
तपाईँले भ्यानको सेटअप देख्नुभयो अघिल्लो भिडियोमा पनि र अहिले पनि। यो सेटअप हामीहरूले 35,680 अस्ट्रेलियन डलर खर्च गरेको देख्दाखेरि यो तपाईँहरूलाई ठिक लाग्यो कि बेठिक लाग्यो? किनकि प्रोफेसनली हामीहरूले पहिला एप्रोच गर्दाखेरि तपाईँको 65,000 कति भनेको थियो, तर त्यसमा चाहिँ एयरकोन पनि इन्क्लुडेड भनेको थियो। सायद उनीहरूले हामीहरूले यो भ्यान जसरी बनायौँ, इन्सुलेसनको ग्रेड जति पनि लगाएको छौँ हामीहरूले र यो सामान जुन तरिकाले फिट गरेको छौँ सायद त्यो तरिकाले नहुन पनि सक्थ्यो र बेटर पनि हुन सक्थ्यो, त्यो भन्न सकिँदैन थियो। तर जति पनि हामीहरूले यो एक्सपिरियन्स गेन गऱ्यौँ त्यो चाहिँ लाइफ टाइमको लागि छ हामी दुईजनाको लागि। भने त्यो अनुसारले हामीले कन्सिडर गरेर हामीहरूले आफै बिल्ड गर्दाखेरि त्यति खर्च लाग्यो। दुईटालाई तुलना गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट्समा बताइदिनु। र अन्त्यमा तपाईँलाई यही भन्न चाहन्छु कि अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो मन पर्यो भने कृपया अरू समक्ष पनि पुर्याइदिनु होला। र अहिलेलाई भने यति नै, र हामी दुईजना तपाईँहरू समक्ष हामी भ्यानको विषयमा अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्ते, धन्यवाद।